वर्षेनी घाटामा रहेको जनकपुर जयनगर रेल झन अस्तव्यस्त बनेको छ। गत भदौ यता नेपाल रेलवे कम्पनी नेतृत्वविहीन बनेको हो। अहिले कम्पनीमा न त महाप्रबन्धक छन् न त प्रमुख प्रशासकीय अधिकृत। पूर्व महाप्रबन्धक निरञ्जन झाको कार्यकाल भदौमै सकिएपछि त्यो पद रिक्त छ। त्यस बेलादेखि निमित्त प्रशासकीय अधिकृतको भरमा चलिरहेको कार्यालय अहिले पूर्ण रूपमा असहाय बनेको छ। निमित्त प्रमुख प्रशासकीय अधिकृतका रूपमा जिम्मेवारी सम्हालेका तुला बहादुर डागीले राजीनामा दिए पनि स्वीकृत नहुँदा उनी कार्यालय आएका छैनन्। अस्थायी संरचना निर्माणका लागि आवश्यक विज्ञापन वर्षौंदेखि नखुल्दा रेलवे प्रणाली अहिले करिब पूरा रूपमा दैनिक ज्यालादारी कर्मचारीको भरमा टिकिरहेको छ। कम्पनीमा चौथो तहको एकजना मात्र अस्थायी कर्मचारी छन्, बाँकी सबै अस्थायी। रेलवेका समस्या, चुनौती र समाधानबारे सञ्चारकर्मीलाई बताउने समेत अहिले यहाँ कोही कर्मचारी छैनन्। यहाँका कर्मचारीले करिब 3 महिनादेखि तलब समेत पाएका छैनन्। उनका अनुसार रेलवेका महानिर्देशककै भरमा काठमाडौँबाटै प्रशासनिक काम भइरहेको हो। उनका अनुसार नेतृत्व नहुँदा दैनिकी अव्यवस्थित भए पनि रेलको सञ्चालन रोकिएको छैन। करिब 4 वर्षदेखि सेवा सञ्चालनमा रहे पनि नेपाल रेलवे कम्पनी एक पटक पनि नाफामा जान सकेको छैन। उपलब्ध तथ्याङ्कका अनुसार कम्पनीको आम्दानीभन्दा खर्च 3.5 गुणा बढी छ। व्यावसायिक कार्य योजना 2082 का अनुसार आर्थिक वर्ष 2076-77 देखि 2080-81 को बीचमा रेलवे जम्मा 19 करोड 21 लाख रुपैयाँ आम्दानी जुटाएको छ भने त्यही अवधिमा खर्च 67 करोड 37 लाख पुगेको छ। यसरी 5 वर्षमा जम्मा घाटा 48 करोड 14 लाख पुगेको कम्पनीले जनाएको छ। 19 चैत 2078मा नेपाली रेल सञ्चालन भएकोमा सो वर्ष 8 करोड 46 लाख घाटा भएको थियो। कम्पनीका अनुसार सो आवामा 2 करोड 54 लाख आम्दानी हुँदा 19 करोड खर्च भएको थियो। त्यस्तै अब 2079-80मा 19 करोड 61 लाख घाटा हुँदा अब 2080-81मा 17 करोड 76 लाख घाटा भएको थियो। नेपाल रेलवे कम्पनीको आम्दानीको रूपमा टिकट बिक्री, वीरगञ्जको जग्गा तथा गोदाम भाडा र सटर भाडा तथा तरकारी बजार भाडाबाट प्राप्त हुने आम्दानी रहेको छ। अब 2080-81मा टिकट बिक्रीबाट 7 करोड 79 लाख 66 हजार 350 रुपैयाँ, वीरगञ्जको जग्गा तथा गोदाम भाडाबाट 29 लाख 54 हजार 73 रुपैयाँ र सटर भाडा तथा तरकारी बजार भाडाबाट 41 लाख 20 हजार 464 गरी 8 करोड 50 लाख 40 हजार 887 रुपियाँ आम्दानी भएको थियो। गत आवामा कति आम्दानी र खर्च भयो भन्ने तथ्याङ्क कम्पनीका कर्मचारीले उपलब्ध गराउन मानेनन्।